के.पी ओलीका झोले चाहिँ कहाँ छन् अहिले? राजालाई अगाडि राखेर मैले के भनेको थिएँ भने यसरी नेपाली जनता सक्यो, यी मान्छेले सक्यो भन्दा राजा पनि छक्क परिरहेको थियो, के भन्यो यो दुर्गा प्रसाईले भनेर। यी पुलिसले पठाएको महिनाको 25,000 पठाउँछन् यिनले तबमा तलब, यिनको कपडा, यिनको ड्रेसको हालत त मैले बुझेको छु, यिनको पनि तलब बढाइदिन म खोज्दैछु। अहिले सबैभन्दा पीडित त पुलिसका बुढी छन्, यिनीहरूका लागि गर्छु, यिनीहरूले लगेर मलाई थुन्छन्, के चाहिँ गर्नु अब मैले? यहाँ सुन्नु न आमा, दलित हुन्छ। हिजो तपाईँले पनि तपाईँको सासु ससुरालाई गरेकै हो, आज तपाईँलाई गर्दैछन्, हो कि होइन? अनि मैले यो कुरो उठाउँदाखेरि दुर्गे दुर्गे भनेर चाहिँ अम्लले देखाउँदाखेरि ऊ हुन्छ भनेर ओठले देखाउँथे। सरकारले हाम्रो 20 लाखभन्दा मुनिको ऋण के गरेर हुन्छ, हाम्रो ऋण मिना गरिदिनु पर्यो, तिर्दिनु पर्यो र हाम्रा घर जग्गा जमिन बचाइदिनु पर्यो भनेर भने हो। कमसेकम मासु र भात र पैसामा नि नबिक्नुहोस्, अब कमसेकम मान्छे चुन्नुहोस्। मान्छे सबै रक्सी खाममा भोट हालेपछि नि आखिर के भयो अहिले? तपाईँलाई एउटा कुरो भनिदिउँ, मैले आन्दोलन घोषणा गरेपछि फलानु दिन भनेपछि नि यो देशमा तपाईँको अर्कै वातावरण बन्छ। 12-13 लिन पाइँदैन, त्यो त राष्ट्र ब्याङ्कमा निवेदन हाल्नुपर्छ, त्यसरी लिन पाइँदैन। त्यो हो भनेदेखि तपाईँहरूले निवेदन हाल्नुहोस् राष्ट्र ब्याङ्कमा, हामीलाई खबर गर्नुहोस्, म गभर्नरसँग कुरा गर्छु। अहिलेको गभर्नर एकदमै राम्रो हुनुहुन्छ। तपाईँहरू त सर्लक्क यो हाइवेमा जाने, बाटो जाम गर्ने, बस्ने, केही गर्नै पर्दैन, ती बाटोमा पकाउने, खाने, बस्ने, घरको चामल लिएर गएर, कोही भुटानी केटी लिएर गएर बिहा गरेर अनि उहाँ गएर केटीसँग डिभोर्स गरेर यहाँबाट चाहिँ नि काम गर्न गाह्रो हुन्छ, दुःख पाइयो भनेर विदेश बस्ने। त्यस्ताले यहाँ के भन्छन् भने सङ्घर्ष गरेको मान्छे एउटा भैँसी पालेर यो ठाउँमा आएर मेची अञ्चलमा इम्पायर खडा गरेर 5,000 मान्छेलाई रोजगारी दिएर बसेको मान्छे, त्यो मान्छेलाई उहाँ बसेर सिकाउँछ अर्काकोमा काम गरेर। म कतिखेर यो क्यान्सर बल्झिन्छ र म ढल्छु मलाई थाहा छैन। मलाई के गाडी चढ्नलाई छँदैछ, घर चढ्नलाई बस्नलाई छँदैछ, नाति आफ्ना जे जुम्लिया नाति छन्, आफ्नै स्कुलमा पढ्छन्, के आफ्नै हस्पिटलमा दबाई हुन्छ। हामीले 34 वर्ष है 2046 सालपछि देशमा प्रजातन्त्र आएपछि नेपाली नागरिकहरूको राम्रा दिन आउँछन्, सुखका दिन आउँछन्, शान्तिका दिन आउँछन्, परिवारसँग राम्ररी दिन बिताउन पाइन्छ भनेर चाहिँ नि हामीले नेताहरू चुन्दै गयौँ, नेताप्रति विश्वास गऱ्यौँ, पार्टीप्रति विश्वास गऱ्यौँ। तर ती पार्टीहरू सबै राष्ट्रघाती निस्के, सबै दलाल निस्के, तस्कर निस्के, भ्रष्टाचारी निस्के। के निस्के अरे बा? झोले। कुरा भन्नुभयो। अघि प्रेमदीपजीले धेरै उल्था गरेर भनिसक्नुभयो। म त हेर्नुहोस् प्रचण्डसँग पनि, खड्गप्रसाद ओली, के.पी शर्मा ओली, तपाईँहरूका प्यारा मान्छेसँग पनि, तपाईँको यस ठाउँबाट जितेर जाने एलपी सावा सबैसँग सङ्गत गरेर राजासँग पनि सङ्गत गरेको मान्छे हो। विदेशी राजाहरूसँग पनि मेरो सङ्गत छ, कुरा बुझ्नुभयो। तर यिनीहरूले 34 वर्षसम्म राजनीति गरे भनेर भन्थे, के गरेछन्? ओ के गरे भन्दाखेरि आज तपाईँहरूलाई म एउटा कुरा भन्छु, यो शिवगञ्ज बजारदेखि यो दक्षिण भेल्ट सबै राजवंशीहरूको धिमालहरूको बस्ती हो नि, सबै देउनिया थिए होइन, आज सबै सुकुम्बासी भए। कत्रा कत्रा हात्ती पाल्थे यहाँ, 5वटासम्म हात्ती पाल्नेका जमिनदारका श्रीमतीहरू पनि बुहारीहरू पनि यी होलान् होइन, जमिनदारका बुहारीहरू है सबै सकियो होइन अहिले। आज तपाईँहरूसँग न छोरा छ घरमा, न श्रीमान छ घरमा, न तपाईँहरूको पैसा छ, न तपाईँहरूको जग्गा तपाईँहरूसँग छ, न जग्गा रह्यो, सबै त लगिसक्यो। म तपाईँहरूलाई एउटा कुरा के भन्न आँटेको भने ठेट भाषामा म घुमाएर डिप्लोमेटिक कुरा भन्दिनँ, मलाई किनभने ढाँट्नु छैन। किन ढाँट्नु छैन भने तपाईँहरूसँग मेरो केही लिनै छैन, तपाईँहरूले मलाई के दिनुहुन्छ?
लिनु पनि छैन, दिनु पनि छैन। मैले बरु दिइरहेको छु तपाईँहरूलाई। तपाईँहरूलाई मैले यो आवाज उठाइदिएको थिएन भने जतिखेर कचन कवलमा 3टी चेलीले आत्महत्या गरे नि एउटै रुखको हाँगामा झुन्डिएर, अनि जतिखेर ब्याङ्कको ब्याज 7% बढाएर 16% पुर्याउँदाखेरि यहाँका व्यापारीहरू बोल्दैन थिए, चुप्प लागेर बसेका थिए। अनि मैले यो कुरो उठाउँदाखेरि दुर्गे उह उह दुर्गे भनेर चाहिँ अम्लले देखाउँदाखेरि ऊ हुन्छ भनेर ओठले देखाउँथे। अहिले तिनीहरूलाई यस्तो मर्नु भएको छ नि कि के का व्यापारी हुन् सटरमा बस्ने, यी त सबै मारवाडीका नोकर रहेछन्, रहेछन् कि रहन्छन् बा? ऊ बाले बुझेछन् कुरो क्या, यी व्यापारीले बुझेनछन्। हो। अनि हामीले व्यापार गऱ्यौँ, हामीले व्यापार गऱ्यौँ भनेर 34 वर्ष हेरेको त मारवाडी र नेताले भएर हामीमाथि व्यापार गरेछन् र हामीलाई नाङ्गो बनाएछन्, बनाएछन् कि बनाएनछन्? आज त्यो 16%को ब्याज, 16%को ब्याज आज 6%मा ल्याइदिएको छ हाम्रो अभियानले, हामीले लडेर। तर यी व्यापारीहरूलाई लाज हुन्छ अहिले पनि, यिनीहरूको नि कट्टु खुस्किएर गइसक्यो, लाज हातले छोपेर बसेका छन् घरमा। यिनलाई लाज सरम घिन केही छैन। कुरा भन्नुभयो के? पानपराग खाएका छन्, बेलुका भएपछि रक्सी खाएका छन्, हेर्नुहोस् डिप्रेसन भएका छन्, छोराछोरी जम्मै विदेश पठाएका छन्, विदेश पठाएका छन्। विदेशबाट पठाएको पैसा पनि कसले लाँदैछ? यिनै तस्करले लाँदैछन्। तपाईँहरूको हातमा आउँछ त्यो विदेशबाट छोराले साउदी, कतार, दुबईबाट पठाएको पैसाले तपाईँहरूले यो जुनीमा लघुवित्त र सहकारीको ऋण तिरेर सक्नुहुन्छ? हो, त्यो सकिँदैन भनेर मैले हाम्रो गार्जेन को हो भन्दा सरकार हो। सरकारले हाम्रो 20 लाखभन्दा मुनिको ऋण के गरेर हुन्छ, हाम्रो ऋण मिना गरिदिनु पर्यो, तिर्दिनु पर्यो र हाम्रा घर जग्गा जमिन बचाइदिनु पर्यो भनेर भने हो। बुझ्नुभयो? मैले यो कुरो गर्दै गर्दा मलाई के भने थाहा छ? दुर्गाले आफ्नो ऋण भने, मेरो ऋण कसैले पनि तिर्दिनु पर्दैन, म आफै तिर्छु, सक्षम छु। बस्नु न। पैसो त शेरबहादुरले डरायो, प्रचण्डले डरायो, केपीले डरायो, खरानी बनायो नि। अब त्यही मान्छेलाई तपाईँहरू भोट दिनुहुन्छ, फेरि फेरि दिने होइन भोट? अब कसलाई दिने भोट? अब कसलाई भोट दिने? अब फेरि भोट माग्दै आउँछन्, भोट माग्दै आउँछन्। अनि तपाईँहरूलाई भेला हुन्छ, अनि बेलुका भएपछि गाउँमा मासु भातको कुरो हुन्छ, अलिअलि पैसा दिन्छन्, तपाईँले गएर त्यसैलाई हान्नुहुन्छ। यो सबैभन्दा ठुलो फटाइ नेताको भन्दा पनि तपाईँ हाम्रो हो। कमसेकम मासु र भात र पैसामा नि नबिक्नुहोस्। अब कमसेकम मान्छे चुन्नुहोस्। मान्छे सबै रक्सी खाममा भोट हालेपछि नि आखिर के भयो अहिले? घरबारविहीन भयो नेपाली। तपाईँहरूले कुरा बुझ्नु हुँदैन, धेरै गम्भीर कुरा छ, गहिरो कुरा छ। मैले बुझेर आज भ्रष्टाचार विरुद्धको मैले अभियान 3 वर्ष अगाडि राजालाई मेचीको किनारमा लगेर पानसमा दियो बालेर राजालाई अगाडि राखेर मैले के भनेको थिएँ भने यसरी नेपाली जनता सक्यो, यी मान्छेले सक्यो भन्दा राजा पनि छक्क परिरहेको थियो, के भन्यो यो दुर्गा प्रसाईले भनेर। अहिले आएर राजा पनि हो रहेछ, सबै नेपालीलाई सकेर छ। आज नेपाली जनताहरू हेर्नुहोस्, 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख त तपाईँको मान्छे छैन, सबै विदेश। 70 लाख मान्छे त सुकुम्बासी बनाइसकेको छ हौ लघुवित्त र सहकारी र ब्याङ्कले। 70 लाख मान्छे भनेपछि तपाईँहरू अब के गर्नुहुन्छ? यो हाम्रो अभियान दुर्गा प्रसाई मर्यो भने के गर्नुहुन्छ? तपाईँहरूको हालत के हुन्छ? के हुन्छ? तपाईँहरूको विषयमा बोलिदिन्छ? के.पी ओलीले बोलिदियो, प्रचण्डले बोलिदियो, रवि लामिछानेले बोले, कुलमान घिसिङले बोले। कुलमान घिसिङले के भन्दै थियो अहिले आएर? उही काङ्ग्रेस र एमाले स्वास्थ्य र शिक्षा फ्री भने जस्तो उसले बिजुली फ्री भने। हामीलाई कसैको स्वास्थ्य पनि फ्री चाहिएन, शिक्षा पनि फ्री चाहिएन, बिजुली पनि फ्री चाहिएन। हामीलाई काम गर्ने वातावरण देऊ, राम्रो कमाउने वातावरण देऊ, हामी आफै किन्छौँ, स्वास्थ्य पनि किन्छौँ, शिक्षा पनि किन्छौँ, बिजुली पनि किन्छौँ। के हामी मागी खानेका सन्तान हौँ कि के हो कुरो? अहिले 3 वर्ष अगाडि मैले यो आवाज उठाएको थिएन भने तपाईँहरू सबै मागी खाने हुनुहुन्थ्यो, तपाईँको घर जग्गा जमिन सबै लुट्थ्यो। अहिले सिरा सप्तरीतिर पुसतिर चाहिँ अब हामीले यो 2 गते मैले अन्तिम अल्टिमेटम दिएको छु अस्ति प्रधानमन्त्रीलाई लगेर मैले के गरेको छु भने आज 6 लाख व्यापारीहरू, यी सटरका व्यापारी है, फेरि तपाईँहरू त हुनुभयो त्यो साधारण कुरो हो।